पुरा गर्छौँ। भाइ रमेश, भाइ लुकास, भाइ दानियल, तपाईँले तयार हुनुहोला हात राखेर सेवकाई गर्नको लागि। प्रेरितको काम 8 अध्याय, प्रेरित 8 अध्याय, Acts chapter 8 verse 12. When they believed Philip preaching the things concerning the kingdom of God and the name of Jesus Christ, they were baptized, both man and woman. यहाँनिर फिलिपले सुसमाचार, परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्दाखेरि तिनीहरूले विश्वास गरिकन आज बप्तिस्मा लिए भन्ने कुरा लेखेको छ। त्यसमा त 17 पद, 17, then they laid their hands on them and they received the Holy Ghost. तिनीहरूमाथि तिनीहरूले हात राखे जसले बप्तिस्मा लिएका थिए, अनि तिनीहरूले पवित्र आत्मा पाए भनिकन लेखेको कुरा हामी यहाँनिर पाउँछौँ। प्रभुले वचन पढाइमा हामीलाई आशिष दिएका हुन्। जो पनि बप्तिस्मा लिएपछिको हात रखाइको जुन पनि सेवकाई छ, यो सेवकाईमा चाहिँ हाम्रो जतिजना भाइ बहिनीहरूले आज यस प्रकारले बप्तिस्मा लिएका छन्, यो 5जना हाम्रो भाइ बहिनीहरू छन्, भाइ विशु, रेशमा, लोइस, केजिया अनि प्रिस्किला। यहाँहरूको शिरमाथि अब हात राखिकन हामी प्रार्थना गरिदिनेवाला छौँ। किन यसो गरिनुपर्छ भन्ने कुरा यहाँनिर लेखेको छ, किनभने त्यो शिरमाथि हात राखिनु पर्थ्यो अनि त्यहाँनिर एउटा रिजल्ट हामी पाउँछौँ, परिणाम हामी पाउँछौँ। जब हात राखिन्थ्यो तिनीहरूले पवित्र आत्मा पाए भन्ने कुरा त्यहाँनिर लेखेको हामी। हाम्रो प्रभु यीशु मसीहले पनि जब बप्तिस्मा लिनुभयो, आज पवित्र आत्मा उहाँमाथि उत्रनुभयो, परमेश्वरले नै उहाँमाथि हात राख्नुभएको कारणले गर्दाखेरि यो काम पुरा भएको हामी देख्न सक्छौँ। र यही आधारमा हाम्रो भाइ बहिनीको शिरमाथि पनि हामी हात राखिकन प्रार्थना गरिदिनेवाला छौँ। यहाँनिर 3 अध्यायको मत्ती किताब 3 अध्यायको 16 पदमा, Matthew chapter 3 verse 16, and Jesus when he was baptized, पढिदिनुहोस् नेपालीमा।
अनि बप्तिस्मा लिएर येशू तुरन्तै पानीबाट माथि निस्कनुभयो।
बप्तिस्मा लिएर यीशु तुरन्तै पानीबाट माथि निस्कनुभयो अनि हेर
अनि हेर, उहाँका निम्ति स्वर्ग खोलियो।
उहाँको निम्ति स्वर्ग खोलियो,
अनि उहाँले परमेश्वरका आत्मालाई ढुकुर झैँ
परमेश्वरको आत्मालाई ढुकुर झैँ ओर्लँदै गर्नुभएको र आफूमाथि आउँदै गरेको देख्नुभयो।
ओर्लँदै गर्नुभएको र आफूमाथि आउँदै गर्नुभएको देख्नुभयो।
यस कारण जब पनि आज यिनीहरूको शिरमाथि हात राखिन्छ, यिनीहरूले पवित्र आत्मा पाउँछन्। पवित्र आत्माको छाप चाहिँ यिनीहरूमा लागेको हुन्छ। जब हामीले प्रभु यीशु मसीहलाई विश्वास गर्छौँ भने विश्वास गर्दाखेरि पवित्र आत्माको छाप चाहिँ आज हामीमा के गर्छ, लाग्छ। एफिसी किताब 1 अध्यायको 13 पद, एफिसी किताब 1 अध्यायको 13 पद अनुसार यो छाप चाहिँ आज परमेश्वरले हामीलाई दिनुहुन्छ र यो छापद्वारा चाहिँ हामी परमेश्वरको सन्तान हौ भनिकन हामी के गर्छौँ अरे, चाल पाउँछौँ अरे। 1 अध्यायको 13 पद।
उहाँमा नै तिमीहरूले सत्यको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यौ।
हजुर हजुर हजुर
उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मार्यौ।
हजुर, पवित्र आत्माले छाप मार्यो, छाप लाग्छ, लागेको थियो। जब यिनीहरूले विश्वास गर्यो, उद्धार मुक्ति पायो, त्यो समयमा नै पवित्र आत्माको छाप लाग्यो। पवित्र आत्माको छाप लाग्दा चाहिँ के हुँदो रहेछ भन्दाखेरि रोमीको किताब 8 अध्यायमा अब यो गवाही आज हामी के गर्न सक्छौँ, पाउन सक्छौँ कि हामी चाहिँ परमेश्वरका सन्तान हौ अरे। है, रोमीको किताब 8 अध्यायको, रोमी किताब 8 अध्यायको 16 पद, 8 अध्यायको 16 पद।
आत्मा आफैले हाम्रो आत्मासँग
आत्मा आफैले हाम्रो आत्मासित
तिमीहरू परमेश्वरका सन्तान हौ भनी
तिमीहरू परमेश्वरको सन्तान हौ भने गवाही दिनुहुन्छ।
गवाही दिनुहुन्छ।
हामी अब परमेश्वरको सन्तान हौ, यो गवाही त्यो छापद्वारा हामी पाउँछौँ भने अब जब पनि बप्तिस्मा लिन्छ, विश्वास गर्दाखेरि चाहिँ पवित्र आत्माको छाप पाउँछ, अनि बप्तिस्मा लिएपछि चाहिँ पवित्र आत्माको दान के गर्छ, हामी माथि आउँछ। अर्थात् पवित्र आत्मा नै हामी माथि उत्रनुहुन्छ, पूर्ण प्रकारले उत्रनुहुन्छ। अब छाप मात्रै होइन, उहाँको भरपुरी। अब हामी चाहिँ पवित्र आत्माको देह बनिकन आज हामी यो संसारमा के गर्छौँ, हाम्रो जीवनलाई व्यतीत गर्छौँ। किन जब पनि हात राखिन्छ यो काम चाहिँ के हुँदो रहेछ, पुरा हुँदो रहेछ। हात नराखिन्जेलसम्म चाहिँ यो काम पुरा हुँदैन है। यस कारण त्यो प्रत्यक्ष प्रमाणको निम्ति सबै मण्डलीले आज यो कुरो देखुन् भनिकन आज के हुन्छ, जब पनि हात राखिन्छ त्यति बेला आत्मा के गर्दो रहेछ, हामी माथि उत्रन्दो रहेछ। यहाँनिर सबभन्दा पहिलो कुरो, सबभन्दा पहिलो जो पनि आत्मा उत्रेर उहाँले हाम्रो जीवनमा के गर्नुहुन्छ त्यो विषयमा लेखेको कुरा हामी व्यवस्थाको किताब 34 अध्यायको 9 पदमा, Deuteronomy chapter 34 verse 9। व्यवस्था पुस्तक 34 अध्यायको 9 पद पढिदिनुहोस् त।
अनि नुनका छोरा यहोशू बुद्धिको आत्माले परिपूर्ण थिए,
नुनको छोरा यहोशू बुद्धिको आत्माले परिपूर्ण भए,
किनकि मोशाले तिनीमाथि आफ्नो हात राखेका थिए।
मोशाले तिनीमाथि आफ्नो हात के गरेको थिए? राखे। कति राम्रो कुरा है। हात राखिँदाखेरि नुनको छोरा यहोशूले चाहिँ के पाएका थिए अरे? बुद्धिको आत्मा पाएका थिए। हाम्रो नानीहरूको शिरमाथि जब हामी हात राखिदिन्छौँ, हाम्रो भाइ बहिनीको शिरमाथि हात राखिँदाखेरि यिनीहरू पनि त्यो बुद्धिको आत्माको परिपूर्णता अब के गर्छन्? पाउँछन् है। अब यो बुद्धिको आत्माको परिपूर्णता पाएपछि यहोशूलाई के भन्यो? यहाँनिर यहोशू किताब 1 अध्यायको 8 पदमा के गरेको छ? लेखिएको छ। यो कुरो चाहिँ आज हाम्रो जीवनमा पुरा हुनुपर्छ। पढिदिनुहुन्छ?
व्यवस्थाको यो पुस्तक तिम्रो मुखबाट नहटोस्, तर तिमीले दिनरात यसमाथि ध्यान गर्नु, फलस्वरूप तिमीले यसमा लेखिएका सबै कुराहरू अनुसार होसियारसाथ पालन गर्न सक्नेछौ,
व्यवस्थाको यो पुस्तक तिम्रो मुखबाट नहटोस्, दिनरात ध्यान गर्नु, लेखिएका सबै कुराहरू अनुसार पालन गर्नु, होसियारसित सक्नेछौ,
किनकि तब नै तिमीले आफ्नो मार्ग सफल तुल्याउनेछौ र तब नै तिमीले सफलता पाउनेछौ।
मार्ग सफल तुल्याउनेछौ, सफलता पाउनेछौ। कति राम्रो कुरा। जब बुद्धिको आत्माले हामी परिपूर्ण हुन्छौँ, हात राखिँदाखेरि बुद्धिको आत्माले परिपूर्ण हुन्छ। अनि त्यो बुद्धिको आत्माले अब परमेश्वरको वचन जो पनि छ, यो वचनलाई बुझ्नको निम्ति हामीलाई के गर्छ? सहायता पुर्याउँछ। प्रभु यीशु मसीहको निम्ति पनि आज के खुल्यो अरे? आकाश खुल्यो भनेर भन्छ। अब आकाशको कुराहरू त्यहाँनिर स्वर्ग लेखेको छ, हेभन्स भनेर अङ्ग्रेजीमा लेखेको छ। अब स्वर्ग खुलिन्छ, स्वर्गको कुराहरू अब हामीले हेर्न थाल्छौँ अनि त्यो कुरा बुझ्न थाल्छौँ अरे है। परमेश्वरको वचनको द्वारा स्वर्गको कुराहरू अब हामी बुझ, हाम्रो आँखा चाहिँ अब कहाँनिर हुनुपर्छ? माथि स्वर्गमा आज के गर्छ? हुनुपर्छ। अब पृथ्वी कुरामा बेसी ध्यान दिनु होइन है, परमेश्वरको कुराहरूमा, स्वर्गीय कुराहरूमा जो चाहिँ परमेश्वरको वचनमा लेखिएको छ, यो विषयमा चाहिँ अब हामीले के गर्नुपर्छ अरे? दिन रात ध्यान दिनुपर्छ। कहिले भन्दैछ? दिन रात है, मेडिटेट है, के गर्नुपर्छ? तिमीले अध्ययन गर्नुपर्छ, मनन गर्नुपर्छ। यो मेडिटेट भन्ने जुन शब्द छ, यो शब्द चाहिँ कसरी आएको भन्दाखेरि यो गाईहरूले गोरुहरूले घाँस खान्छ नि है, घाँस खाँदै जति घाँस ल्याएर थुपारिदियो भने पनि तिनीहरूले घाम गरेर आज के गर्छ? त्यसलाई लिन्छ। तिनीहरूको एउटा भिन्दै भुँडी हुन्छ अरे क्या, त्यसलाई चाहिँ रुमेन भन्छ, के अरे साइन्समा यो कुरा हामी पढ्न पाउँछौँ है। त्यो भुँडीमा त्यो खाएको जति पनि कुराहरू छ सबै त्यहाँनिर पचाइराख्छ क्या, थुपारिराख्छ। त्यो बाँदरले यहाँ राखेको जस्तो क्या है, त्यो गाई गोरुले त्यो त्यहाँदेखि त्यसलाई के गर्छ अरे? जब तिनीहरूले समय पाउँछ है, त्यो समय पाएको अनुसार उनीहरू बसेर मजाले घाम ताप्दै के गर्छ? गरिरहेको हुन्छ। खाएको त हुँदैन है, तर अघि जुन खाएको कुरा छ त्यसलाई के गर्छ तिनीहरूले? फेरि ल्याइकन मुखमा ल्याइकन त्यसलाई अब त्यो चाहिँ अब के हुँदै जान्छ? पच्दै जान्छ। तिनीहरूको भुँडीमा अब त्यो खानेकुराहरू एसिमिलेट हुँदै जान्छ, कार्बोहाइड्रेट, प्रोटिन, फ्याट्सहरू जो पनि छ शरीरमा जान्छ, शरीरले वृद्धि पाउँछ, तिनीहरूले दुध दिनु सक्छ है, यो सबै प्रकारको सक्षमता प्राप्त हुन्छ। त्यही प्रकारले हामीले पनि गर्नुपर्छ परमेश्वरको वचनलाई। त्यही शब्द आएको छ, उसले जो पनि आज पागुर गर्छ भनेर भन्छ है, जो पनि पहिला खाएको कुरालाई फेरि पनि माथि ल्याइकन चबाइबस्नु है, त्यसलाई पचाइबस्नु, यसलाई चाहिँ मेडिटेट भन्ने शब्द एउटै शब्द रहेछ है। कति राम्रो कुरा। हामीले पनि परमेश्वरको वचनलाई पढ्नुपर्छ। बिर्स्यो है, फेरि पनि के गर्छ? अघि मैले पढेको कुरा अलिकति हेरेँ, त्यहाँदेखि समय पाएको हुन्छ, मलाई त प्रभुले यसरी भनेको थियो भनेर मनमा के गर्नु? सोच्नु, मनन गरिरहनु। यो कुरा चाहिँ यसले गर्दा चाहिँ हामी के हुन्छ अरे? हाम्रो बाटो चाहिँ प्रोस्परस हुन्छ अरे, हामी सक्सेस पनि हुन्छ, सफलता पनि हामी के गर्छ? प्राप्त। सफलताको एकदम राम्रो यहाँनिर एउटा उपाय दबाई भनौँ है, परमेश्वरको वचनलाई के गर्नुपर्छ? मनन गर्नुपर्छ, यसलाई आफ्नो जीवनमा लिनुपर्छ, त्यसअनुसार गर्नु पनि पर्छ। Observe everything that is written in it, त्यसमा लेखेको कुरालाई हामीले पालन के गर्नुपर्छ? गर्नुपर्छ। यो चाहिँ सबभन्दा पहिलो कुरो, हात रखाइद्वारा बुद्धिको आत्मा हामीले परिपूर्ण भइकन परमेश्वरको वचनलाई हामी बुझ्न थाल्छौँ, परमेश्वरको वचनलाई आज हाम्रो जीवनमा लिन सक्छौँ, परमेश्वरको वचनलाई आज विश्वास गरिकन त्यसअनुसार हामी चलिकन हाम्रो जीवनमा उन्नति वृद्धि हामी के गर्न सक्छौँ? ल्याउन सक्छौँ। दोस्रो कुरा, पहिलो तिमोथी किताब 4 अध्यायको 14 पद, पहिलो तिमोथी किताब 4 अध्यायको 14 पद, फर्स्ट तिमोथी 4:14, तिमीहरू भएको दानलाई हेलचेक्राइ नगर,
तिमीमा भएको दानलाई हेलचेक्राइ नगर, जुन चाहिँ प्राचीनहरूका हातहरु राखिँदाखेरि भविष्यवाणीद्वारा तिमीलाई दिएको थियो।
जुन चाहिँ प्राचीनहरूको हात राखिँदाखेरि भविष्यवाणीद्वारा तिमीलाई दिएको थियो। दोस्रो कुरो, आत्माले हामीलाई के दिन्छ अरे? एउटा दान दिन्छ अरे है। एउटा यसलाई चाहिँ हामी एउटा योग्यता भन्न सक्छौँ, एउटा क्षमता हामी भन्न सक्छौँ, काम गर्ने शक्ति आज हामी भन्न सक्छौँ, एउटा सेवा भन्न सक्छौँ हामी।
है। यो दानलाई चाहिँ यो प्रकारले हामी इन्टरप्रेट गर्न सक्छौँ। अनि यो चाहिँ कहिले हुन्छ अरे है? जब हात राखिन्छ। कसले हात राख्छ अरे? यहाँनिर लेखिदिएको छ, त्यो पनि पढिहाल्नु है। By the hands of the presbytery, प्राचीनहरूको हात राखिँदाखेरि, मण्डलीको जो पनि प्रतिनिधिहरू छ, प्रतिनिधिको हात राखिँदाखेरि चाहिँ यो आशिष हामी पाउँछौँ। के पाउँछौँ अरे? दान पाउँछ, आत्मिक दान भनेर यसलाई के गरेको छ भनेको कुरा। यो आत्मिक दानलाई चाहिँ हामीले लापरवाही गर्नु हुँदैन है। सुरुदेखि नै अब आज हात राखेर त्यो दान तिमीले पाइहाल्छ। म तँलाई मेरो सेवाको निम्ति यो प्रकारको दान दिएर प्रयोगमा ल्याउँछु भनेर एक एकजनालाई प्रभुले के भन्नुहुन्छ, हात राख्दाखेरि चाल पाउनु है, होसियार हुने, दान पाउँछ नि है। त्यो दानलाई चाहिँ के गर्नुपर्छ? प्रयोगमा ल्याउनुपर्छ। दोस्रो तिमोथी 1 अध्यायको 6 पद, second Timothy chapter 1 verse 6।
यसकारण मेरा हातहरू राख्नाले तिमीले पाएको परमेश्वरको त्यो दान बल्दो पार भनी म तिमीलाई सम्झना गराउँछु।
मेरो हातहरु राख्नाले तिमीले पाएको परमेश्वरको त्यो दान बल्दो पार सम्झना गराउँदैछ। हात राख्दाखेरि त्यो दान जो पाएको छ त्यसलाई के गर्नुपर्छ? बल्दो पार्नुपर्छ। अङ्ग्रेजीमा स्टरअप लेखेको छ है, स्टर अप the gift, चलाउनु पर्छ है, घोलेको घोलेकै गर्नुपर्छ र मात्रै त्यो मिठो हुँदै जान्छ है। सेवामा त्यो मिठास आज हामी के हुन्छ प्राप्त हुन्छ। तर यो दानलाई चाहिँ धेरैजनाले आफ्नो निम्ति प्रयोग गर्छ है, आफ्नो निम्ति प्रयोग गर्छ। त्यो उडाउ पुत्रको कथा याद छ? उडाउ पुत्रले आफ्नो धन सम्पत्ति माग्यो, मेरो भागमा पर्ने मलाई दिनुहोस्। त्यसमा त्यो उसले त्यो ट्यालेन्ट मागेको, उसको सम्पत्ति मागेको, त्यो ट्यालेन्ट एउटा सम्पत्ति हो, प्रभुले हामीलाई दिनुभएको। उसले के गर्यो? संसारमा गएर त्यसलाई उडाइदिइहाल्यो है। गिटार बजाउने दान पाएको, बाहिर गएर पो झ्याङ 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 गर्दै उसले के गर्छ? वा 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 प्रशंसा पाउँछ। कहाँ हुन्छ नि त्यस्तो त, कहाँ है, झन् बिग्रेर जान्छ। हामीले परमेश्वरको दानलाई चाहिँ कहाँ प्रयोगमा ल्याउनुपर्छ अरे? परमेश्वरको घरमा के गर्नुपर्छ? प्रयोगमा ल्याउनुपर्छ। पहिलो कोरिन्थी किताब, पहिलो कोरिन्थी 14 अध्याय 14 को 12।
यस प्रकारले तिमीहरूले पनि, किनकि तिमीहरू आत्मिक वरदानहरूका निम्ति जोसिला छौ, मण्डलीका उन्नतिको निम्ति
तिमीहरूले पनि आत्मिक वरदान निम्ति जोसिला छौ, मण्डलीको उन्नतिको निम्ति भरपुर।
भरपूर हुने याचना गर।
मण्डलीको उन्नति निम्ति हाम्रो दानलाई आज हामीले के गर्नुपर्छ? प्रयोगमा ल्याउनुपर्छ। यो दोस्रो कुरा भयो। अब तेस्रो कुरा आत्माद्वारा, जब हामी आत्माको भरपुरी पाउँछौँ, आत्माले आज हामीलाई डोर्याएर के आउँछ अरे? परमेश्वरको वासस्थान हामीलाई के गर्छ अरे? बनाउँछ अरे। एफिसी किताब 2 अध्याय, त्यसमा त हामीलाई मण्डलीमा अब प्रभुले ल्याउनुहुन्छ। यो मण्डलीमा अब हामी बनिँदै बनिँदै के गर्नुपर्छ? जानुपर्छ। एफिसी किताब 2 अध्यायको, एफिसी किताब 2 अध्यायको 22 पद हो कि 22 पद पढिदिनुहोस् त, 22, जसमा तिमीहरू पनि आत्माद्वारा
जसमा तिमीहरू पनि आत्माद्वारा परमेश्वरको वासस्थान बन्नलाई
परमेश्वरको वासस्थान बन्नलाई एकसाथ बनिँदै जान्छ।
एकसाथ बनिँदै जान्छौ।
परमेश्वरको वासस्थान हामी बनिन्छ, मण्डलीको अङ्ग हामी बनिन्छ, शरीरको ख्रिस्टको शरीर हो आज मण्डली, यसको अङ्ग हामी बनिकन अब हामीले के गर्नुपर्छ? मण्डली साथ मिलिकन, एकाअर्काको साथमा मिलिकन हाम्रो जीवनलाई के गर्नुपर्छ? व्यतीत गर्नुपर्छ। पहिलो कोरिन्थी 12 अध्याय, पहिलो कोरिन्थी 12 अध्याय, 12 अध्याय 25 पद, 26 पद, 25 र 26 पद।
यसैले कि शरीरमा कुनै फाटो नहोस्, तर अङ्गहरूले एकअर्काको निम्ति कुनै प्रकारको वास्ता राखुन्।
शरीरमा कुनै फाटो नहोस्, अङ्गहरूले एक अर्काको निम्ति कुनै प्रकारको वास्ता राखुन्।
अनि एउटा अङ्गले दुःख पायो भने सबै अङ्गहरूले त्योसँगै दुःख भोग्छन्, अथवा एउटा अङ्गले आदर पायो भने सबै अङ्गहरूले त्योसँगै आनन्द मनाउँछन्।
एउटा अङ्गले दुःख पायो भने सबै अङ्गहरूले त्योसँगै दुःख भोग्छ। एउटा अङ्गले आदर पायो भने सबै अङ्गहरूले आनन्द मनाउँछ। अब हामीले एकाअर्काको वास्ता हामीले राख्नुपर्छ, एकाअर्काको विषयमा चिन्ता हामीले राख्नुपर्छ है। हामीले अब यी नानीहरूको लगाउमा, किन हामीले यिनीहरूको शिरमाथि हात राखेर प्रार्थना गरेर हामी सबैजना मिलेर राखेको, यो हामीले सोच्नुपर्छ। यिनीहरू अब मण्डलीको अङ्ग भएका छन्, हामी पनि मण्डलीको अङ्ग भएका थियौँ, अब यिनीहरू पनि हामी जस्तै भएका छन्, मण्डलीमा आएका छन्। अब मण्डलीमा अब यिनीहरू आएपछि, अब मण्डली बनिएपछि, मण्डलीको अङ्ग बनेपछि, सदस्य बनेपछि अब यिनीहरूले के गर्नुपर्छ? प्रेरितको काम एक्ट्स च्याप्टर 2, 2 अध्यायको 42 पद, 2 अध्यायको 42 पद। हाम्रो जिम्मेवारी अब तिनीहरू प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी भचाइमा, प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे।
अनि तिनीहरू प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी भचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे।
यो कुरामा अब बनिरहनुपर्छ। यसले हामीलाई स्थिर गराउँछ है, यसले हामीलाई स्थिर गराउँछ। त्यो बुद्धि जो प्रभुले हामीलाई दियो, बुद्धिले आज घर बनाउँदै जान्छ, मण्डलीको निर्माण हुँदै जान्छ। हाम्रो जीवनद्वारा आज मण्डलीले उन्नति पाउनुपर्छ, हाम्रो सेवाद्वारा मण्डलीले उन्नति पाउनुपर्छ, मण्डलीको वृद्धि हुनुपर्छ। मण्डलीलाई हामीले दुखी तुल्याउनु हुँदैन, हामीले दुखी तुल्यायो भने मण्डली पनि दुखी भइहाल्छ। हामीले उनीहरूलाई सधैँ नै आनन्दित तुल्याउनुपर्छ। हाम्रो पढाइ लेखाइमा, हाम्रो कामकाजहरूमा है, हामी जो पनि गर्छौँ मण्डलीमा आइकन सेवा गर्दाखेरि, यो सेवाद्वारा, हाम्रो पढाइ लेखाइद्वारा, हामीले पढाइमा उन्नति गरेकोद्वारा हाम्रो नानीहरू पढ्दैछ कतिजना, कलेजमा कतिजना कामकाज गर्दैछ है, सबैको सेवाहरूद्वारा, सङ्गतिहरूद्वारा मण्डलीले के पाउनुपर्छ? उन्नति पाउनु। मण्डलीले रमाउनुपर्छ, मण्डली आनन्दित हुनुपर्छ। यस कारण प्रभुले हामीलाई सहायता गरेको यो प्रकारको जीवन हाम्रो यापन गर्नुपर्छ। केमा अरे? प्रेरितहरूको शिक्षामा। प्रेरितहरूको शिक्षा हामी कहाँ पाउँछौँ? बाइबलमा हामी पाउँछौँ। बाइबलमा सधैँ हामी रहिरहनु। सङ्गतिमा हामी आउँदाखेरि हामी पढ्न नजान्ने, पढ्न जान्नेहरू पनि परमेश्वरको वचन हामी सुन्छौँ, त्यो वचन हामीले के गर्नुपर्छ? याद गर्नुपर्छ, त्यो अनुसार हामी चल्नुपर्छ। त्यसको बादमा सङ्गतिमा अरे, त्यसको बादमा प्रार्थनामा अरे। प्रार्थना हुन्छ मण्डलीमा है, कोही बेला होल नाइट हुन्छ, कोही बेला फास्टिङ हुन्छ, कोही बेला त होइन सधैँ नै है, मङ्गलबारको दिन कहिलेको दिन आज प्रार्थना भइरहन्छ। त्यो सबैमा आउनुपर्छ। हामी स्कुल छोडेर पनि आउनुपर्छ है। हामी के गर्छ, जहिले हामी समय पाउँछौँ त्यो समयअनुसार हामी के गर्नुपर्छ? आउनुपर्छ र विशेष गरेर प्रार्थनामा समय व्यतीत गर्नुपर्छ। अनि अर्को एउटा थपिएको कुरा के छ? रोटी बचाइमा। अब तिमीहरूले के हुन सक्छ? रोटी बचायो, रोटीमा पनि अब भाग, टेबलमा पनि भाग लिनुपर्छ। आइतबार सधैँ नै आउनुपर्छ। आइतबार मात्रै रोटी भाँचिन्छ नि त होइन, पहिला त सधैँ भाँचिन्थ्यो, त्यसले गर्दाखेरि है मौका पाइन्थ्यो। तर आएपछि यहाँनिर के लेखेको छ? हामी के भएको छ? पछिबाट समय बित्दै जाँदाखेरि अझ प्रभुको दिनमा मात्र रोटी भाँचिन्छ। यस कारण त्यो दिनमा चाहिँ कहिले पनि मिस गर्नु हुँदैन। हामीले प्रभुको मेजमाथि भाग लिन्थ्यो, कहिले पनि हामी चुक्नु हुँदैन, किन यसले हामीलाई जीवनमा जीवन बढाउँदै लान्छ। मण्डलीमा हामी लगातार सङ्गति हामी यस प्रकारले गरिरहन्छ। धेरैजना छन् मण्डलीमा आउँछन् तर मेजमा भाग लिँदैनन्। के कारणले गर्दाखेरि? किन उनीहरूले जुन पनि कुराहरू यहाँनिर लेखेको छ त्यो कुरामा ध्यान दिएका छैनन्, परमेश्वरको वचनमा ध्यान दिएका छैनन्। परमेश्वरको वचनमा ध्यान दिने लोकहरू त सधैँ नै के गर्छ? उनीहरूले आफूलाई एकदमै अलग राख्छन् अरे है। त्यहाँनिर लेखेको छ भजनसङ्ग्रह 1 अध्यायको 2 पदमा, सधैँ नै परमेश्वरको वचनमा ध्यान दिने मान्छेहरू धन्यका हुन्, तिनीहरू कस्ता हुन्छन्? 1 अध्यायको 1 पदमा लेखेको छ। ए आइपुग्यो, अब सकिन्छु म, नआइपुगेर पनि नसकेको कि यतै थियो। भजनसङ्ग्रह 1 अध्यायको 1 पद, धन्य हो त्यो मान्छे भक्तिहीनको सल्लाहमा हिँड्दैनन्, पापीहरूको बाटोमा उभिन्दछ, गिल्ला गर्नेको आसनमा बस्दछ।
धन्य हो त्यो मानिस जो भक्तहीनहरूको सल्लाहमा हिँड्दैनन्, न पापीहरूको बाटोमा उभिन्दछ, न त गिल्ला गर्नेहरूको आसनमा बस्दछ।
अलगीको जीवन आज। त्यसले के गर्छ अरे 2 पदमा?
तर उसको आनन्द परमप्रभुको व्यवस्थामा हुँदछ र उहाँकै व्यवस्थामा दिनरात मनन गर्दछ।
परमेश्वरको व्यवस्थामा हुन्छ, दिन रात मनन गर्छ। 3 पद,
तर ऊ पानीका नदीहरूको किनारमा रोपिएको रुख झैँ हुनेछ, जसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँदछ, उसको पात पनि ओइलिने छैन, अनि उसले जे गर्दछ त्यो सफल हुनेछ।
हजुर हजुर हजुर, सफल। फेरि पनि यहाँ सफलताको कुरा आयो। परमेश्वरको वचनमा, सङ्गतिमा, सेवामा, रोटी भचाइमा निरन्तर लागिरहेर आफ्नो जीवनलाई हामी प्रभुमा उन्नति गर्दै जान सक्छौँ। प्रभुले हामीलाई दिएको दानलाई मण्डलीमा प्रयोग गर्नुपर्छ। हामी आशिषित बन्दै जान्छौँ, मण्डलीको के हुन्छ? उन्नति हुन्छ। ल, प्रभुले हामीलाई यो वचनमा आशिष दिएका हुन् र अब हामी तिनीहरूको निम्ति प्रार्थना गरिदिन्छौँ हात राखिकन है। र तिनजना भाइहरू आउनुहोस् अगाडि र एक एकजनालाई बोलाउँदै अलिकति यहाँ आउनुभएपछि नै हुन्छ है। आउनुहोस् भाइ रमेश, मण्डली पनि प्रार्थनामा रहिदिनुहोस्। प्रतिज्ञा यहाँले दिएको छ, त्यो प्रतिज्ञा देखाउनुहोस्। प्रतिज्ञा लिएर पहिला भाइ विश्व आउनु, आउनुहोस्, अलिक नजिक नजिक बस्नु। तपाईँहरू तिनजना चाहिँ नजिकमा बस्नुहोस्, जसलाई बोलाउँछ अगाडि आउनु।
के छ प्रति?
सबैको हात पुगोस्, हात पुग्ने गरी त्यसरी बस्नुहोस् तपाईँहरू।
प्रेमी हाम्रा विश्वासयोग्य धर्मी सत्य परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँले मण्डलीमा भइकन हाम्रो भाइ विश्वलाई यसरी दोस्रो पटक बप्तिस्मा तपाईँले बनाइदिनु भयो, तपाईँले सहायता गर्नुभयो। यहाँलाई साक्षीको रूपमा मण्डलीमा जो आफ्नो साक्षी पनि दिए, धन्यवाद दिन्छौँ। र तपाईँ प्रभुले आफ्नो दासलाई यसरी प्रभु सहायता गर्नुभयो। अब हामी मण्डलीको प्रतिनिधिमा भइकन प्रभु तपाईँको वचनअनुसार आज प्रेरित 8 अध्याय यसरी 12 पद 16 पद अनुसार अनि प्रभु परमेश्वर पिता कसरी आज व्यवस्थाको किताबमा तपाईँले देखाउनुभयो कि नुनको छोरा येशूलाई जसरी मोशाले हात राखेर आज प्रार्थना गरे अनि कसरी उनले प्रभु परमेश्वर पिता पवित्र आत्मा यो बुद्धिको आत्मा पाइकन तपाईँ प्रभुको महिमा गर्न सके, यसरी नै हामी यो भाइको शिरमा हामी हात राखिकन हामी प्रार्थना गर्दछौँ। यो भाइलाई तपाईँ प्रभुले आत्मिकी बुद्धि र ज्ञान र समझले भर्दै लानुहोस् र उनले जुन दान तपाईँबाट पाउँछन् आज मण्डलीमा जो छ चम्काउँदै जानुमा तपाईँले यसलाई सहायता गर्नुहोस्। कति परीक्षा र जाँचहरू यहाँको जीवनमा आउन सक्छ, तर तपाईँ प्रभुले यी कुरामा पनि यहाँलाई विजयी बनाउनुहोस्, शत्रुलाई हारिदिनुहोस्। हामी बडा विश्वाससहित यो भाइलाई तपाईँको सामर्थ्य हातमा दिइहाल्दै जो प्रतिज्ञा यशायाह 55 अध्यायबाट दिनुभएको छ यो वचनलाई पनि यहाँको जीवनमा पुरा तपाईँले गरिदिनुहोस्। बिन्ती प्रार्थना प्रभु येशू मसीहको नाममा सुनि ग्रहण गर्नुहोस्।
आमेन।
जिउँदो विश्वासयोग्य अनुग्रहकारी प्रभुजी, तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि। तै प्रभुले आज हामीलाई आशिषित समय दिनुभयो। तै प्रभुले यहोवा सम्मा यस कोइमामा तपाईँले ल्याइकन यो अद्भुत काम तपाईँले आज हामीलाई देखाउनु भयो, तपाईँलाई धन्यवाद दिन्छौँ। यस मण्डलीमा तै प्रभुले दिनुभएको यस आत्मालाई आज प्यारो प्रभु परमेश्वर पिता आज मण्डलीमा गाभ्नका निम्ति प्यारो प्रभु परमेश्वर पिता तै प्रभुले यस जग्गामा यो बप्तिस्माको सेवाकाई राखिदिनु भयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र यी आज प्यारो प्रभु परमेश्वर पिता पाँचजना आज आत्माहरूले आज तपाईँ प्रभुलाई अघिबाट नै प्रभुलाई विश्वास गरेको खण्डमा आजको दिन आज यहाँहरूको निम्ति तपाईँले बनाउनु भएको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। प्यारो प्रभु, आफ्नो दासबाट आफ्नो वचन तपाईँले दिनुभयो र प्यारो प्रभु परमेश्वर पिता अनि बप्तिस्माको सेवाकाईमा तपाईँ प्रभुले आशिष दिनुभयो अनि यो हात रखाइको सेवाकाईको पनि वचन तपाईँले दिनुभएको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। प्यारो प्रभुजी, बप्तिस्माद्वारा साँच्चै आज प्यारो प्रभु परमेश्वर पिता तपाईँ प्रभुमा आज यिनीहरू भित्रे भने अब यो हात रखाइद्वारा तपाईँको मण्डलीमा मण्डलीभित्र प्यारो प्रभु परमेश्वर पिता भित्रिन्छ र यसबाट पाइने केही आशिषहरूको सम्बन्धमा तपाईँ प्रभुको दास प्रेरितको किताब 8 अध्यायको प्यारो 12 अनि 16 पदलाई तपाईँले देखाउनु भयो। हिब्रू किताब 6 अध्यायमा हामी देख्दछौँ प्यारो प्रभु परमेश्वर पिता ती हात रखाइहरू। यसै त प्यारो प्रभु परमेश्वर पिता हामी पनि सबै मण्डली मिलिकन प्यारो प्रभु परमेश्वर पिता हाम्रा बालिकाको शिरमा हाम्रो हात राखिकन हामी तपाईँलाई बिन्ती अनि प्रार्थना गर्दछौँ। प्यारो प्रभु परमेश्वर पिता, यस हात रखाइबाट पाइने त्यो उन्नति तपाईँले आफ्नो छोरीलाई तपाईँले दिनुहोस्। यस हात रखाइद्वारा पाइने जो आज प्यारो प्रभु परमेश्वर पिता त्यो वरदानहरू छन् प्यारो प्रभु परमेश्वर पिता तपाईँले दिनुहोस्, ताकि तपाईँ प्रभुको दासले बताए अनुसार यो वरदानहरू तपाईँ प्रभुको घरको लागि एउटा काममा आउन सकेका हुन्। प्रभु, हामी तपाईँलाई बिन्ती अनि प्रार्थना गर्दछौँ। प्यारो प्रभु, यस हात रखाइद्वारा आज पाइने त्यो सबै प्रकारको प्यारो प्रभु परमेश्वर पिता ती परमेश्वर पिता तपाईँले राख्नुभएका कुराहरू यिनले प्राप्त गरिकन आज जीवनभर नै प्यारो प्रभु परमेश्वर पिता तपाईँ प्रभुको सेवाकाई यहाँले गर्न सकौँ। प्रभु, आज यिनको शिरमा आज हामीले हात राखिकन तपाईँ प्रभुलाई हामी बिन्ती गर्छौँ, हामी करार गर्दछौँ। यिनको दुःखमा हामी दुखी बन्नेछौँ, यिनको सुखमा आज हामी सुखी बन्नेछौँ। प्यारो प्रभु परमेश्वर पिता, आज यस हात रखाइद्वारा तपाईँ प्रभुको घरमा आजदेखि उसो गाभिएको छ। यसै त प्यारो प्रभु तपाईँले दया गर्नुहोस्। तपाईँ प्रभुको दासले वचनले बताए अनुसार प्रेरितको किताब आज प्यारो प्रभु परमेश्वर 2 अध्यायको 42 पद अनुसार प्यारो प्रभु परमेश्वर पिता रोटी भटाई सङ्गति प्रार्थनामा आज यिनी लागिरहन सकेका हुन् र कुनै मण्डलीको लागि कुनै बदनामीको कारण भविष्यमा नबनेका हुन् भनिकन हामी तपाईँलाई प्रार्थना अनि बिन्ती गर्दछौँ। प्यारो प्रभु परमेश्वर पिता, तपाईँको छोरीलाई जो प्रतिज्ञा तपाईँले प्रेरितको किताब 13 अध्यायको 47 तपाईँले दिनुभएको छ, यस प्रतिज्ञाको आधारमा यस छोरीलाई तपाईँले डोर्याउँदै हिँड्नुहोस् प्यारो प्रभु परमेश्वर पिता, र यस संसारमा आफ्नो जीवन बाँचुन्जेलसम्म आज तपाईँ प्रभुलाई पछ्याइरहन सकेका हुन् भनिकन हामी तपाईँलाई बिन्ती गर्छौँ। जुन चाहिँ प्रतिज्ञा तपाईँले दिनुभएको छ, यस प्रतिज्ञा अनुसार आफ्नो छोरीलाई तपाईँ प्रभुले गाइड गर्नुहोस्, मार्गदर्शक तपाईँले गरिदिनुहोस् र तपाईँ प्रभुको घरको लागि एउटा उन्नतिको कारण, एउटा महिमाको कारण आफ्नो छोरी बन्न सकोस्। हामी तपाईँलाई बिन्ती अनि प्रार्थना गर्छौँ। अब यस छोरीलाई तपाईँ प्रभुको हातमा सम्पूर्ण प्रकारले समर्पण गर्दै यस प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा चढाउँछौँ, सुनि ग्रहण गर्नुहोस्।
लुइस।
आदरणीय अनुग्रहकारी परमेश्वर, तपाईँलाई फेरि पनि धन्यवाद चढाउँछौँ। तपाईँले कारण हामी जस्तो आज संसारमा हुँदै नगरेको व्यक्तिलाई तपाईँले संसारमा चुनिकन राख्नुभएको खण्डमा, जो तपाईँले हामीलाई यस संसारमा पनि जो आशिषहरू राख्नुभएको खण्डमा अनि जुन प्रकारको सेवकाई यस संसारमा रहन्जेल तपाईँले दिनुभयो र नै आज फेरि पनि यो सम्म आज कोहिमामा तपाईँले आज यो बप्तिस्माको सेवकाई आज तपाईँहरूको दासहरूको आएको खण्डमा हामीले यो गर्न पायौँ। यसो धन्यवाद चढाउँछौँ। बप्तिस्माको विषयमा हामीले सुन्यौँ, तसपश्चात हामी यो हात रखाइको सेवकाईमा पनि तपाईँले आइकन आज हामीले सेवकाई आज के गर्दा यो हात रखाइद्वारा के हुन्छ भनिकन तपाईँले आज यसरी आफ्नो वचनहरूद्वारा हामीलाई देखाउनु भयो र नि आज हिब्रू किताबबाट तपाईँले आज यसरी तपाईँले योसेफ किताबबाट तपाईँले आज हामीलाई देखाउनु भयो र नि सोही आधारमा फेरि पनि मण्डलीमा यो हात रखाइद्वारा पाइने कुराहरू वरदानहरू आज आफ्नो जनहरूले पाउनुपर्छ भनिकन तपाईँले कसरी यी विचारहरू राखिकन तपाईँले उत्पत्तिभन्दा पहिले नै यी सेवाहरू दिएको खण्डमा फेरि पनि आज आइकन यो आफ्नो छोरीहरूलाई 5जना दुई एकजना छोरा 4जना छोरीलाई गवाही स्वरूप तपाईँले कुराहरू गर्नमा सहायता गर्नुभयो। र नै आजदेखि उपरान्त फेरि पनि आज हामी यस सेवकाईमा आज हामीलाई यिनलाई आज निरन्तर लागिरहनुको लागि आज यिनीहरूको पाउने जो वरदान छ, जो माथिबाट पाइने जो वरदानहरू यिनीहरूले पाउनुपर्छ र नै यो हात रखाइद्वारा पाइन्छ भनिकन तपाईँले देखाउनु भयो र नै हामी यी छोरीहरूको सबै आज भविष्यको कुराहरू आज तपाईँको हातमा हामी समर्पण गर्दछौँ र नै यिनको हातमा हामी शिरमा हात राखिकन हामी फेरि पनि आज यी छोरीलाई तपाईँको हातमा अर्पण गरेका छौँ, जब कि हात रखाइद्वारा यिनीहरूले जो दान वरदानहरू पाउँछन् यिनले मण्डलीमा आज साँचो प्रकारले उपयोग गर्न सकुन् र उनले अब जीवन रहेसम्म जुन प्रकारको जीवन छ यिनले आज सो असल प्रकारले बिताउन सकुन्, ताकि मण्डलीमा कुनै प्रकारको आज कलहहरू आज यसो नमिल्दो कुराहरू ल्याउनेदेखि तपाईँले बचाउनु प्रार्थना बिन्ती छ। अनि यो छोरीले जुन प्रकारको आज यो नानीले जुन प्रकारको यो यसरी प्रतिज्ञाहरू पाएका छन्, आज हिब्रू 6:14 अनुसार तपाईँले जुन प्रकारले आज आशिषमाथि आशिष दिन्छु भनिकन यो प्रतिज्ञाहरू दिनुभएको छ, सो प्रतिज्ञा अनुसार यिनले आशिषमाथि आशिष ल्याउने कुराहरू आज उनको जीवनबाट हुन सकोस्, ताकि आज यिनको जीवनबाट जो आशिष पाएको खण्डमा आज मण्डली दुःखमा दुःख, खुसीमा खुसी, आज आशिषको आज फलस्वरूप हामीले प्रत्येकले आज यो छोरीद्वारा आशिष उपभोग गर्न पाऊँ र यिनको जीवनबाट आज हामीले जुन आशिष पाउनेछौँ त्यो मण्डली वृद्धिको कारण आज जो दानद्वारा उनले आज दान चम्काइकन मण्डलीमा वृद्धि यसरी आज हुन सकोस् अनि उनको जीवनद्वारा सबै कुरा आज उनले पाउन सकुन् र आज यहाँ उनको दुःखमा दुःख, सुखमा सुखी बनिकन मण्डली पनि उनको आज सबै कुरामा आज सहभागी बन्न सकुन् प्रार्थना बिन्ती छ। उनलाई हामी सबै तपाईँको हातमा समर्पण गर्दछौँ। यिनको भविष्य दिनको सबै कुराहरू पनि तपाईँको सेवकाईको विषयमा पनि आज उनले आज जीवन रहेसम्म उनले गर्दै जान सकुन्, ताकि जो वचनलाई आधार बनाइकन उनले आज हिँड्न सकुन्, ताकि आफ्नो आज जीवनभरि त्यो कुराहरू प्राप्त गरेको खण्डमा उनले आशिष पाइकन उनले आफ्नो जीवनलाई व्यतीत गर्न सकुन् प्रार्थना बिन्ती छ। र सबै कुरा हामी तपाईँको हात समर्पण गर्दै धन्यवादको प्रार्थना यी छोरीले तपाईँको जीवन आउँदै धन्यवादको प्रार्थना उद्धारकर्ता येशू मसीहको अति उच्च अनि महिमित नाममा चढाउँछु। स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्।
आमेन।
केजिया।
प्रतिज्ञा। हाम्रो एकमात्र प्रेमी स्वर्गीय पिता प्रभु येशू मसीहको नाममा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको दया कृपाले गर्दा हाम्रो छोरी केजियालाई तपाईँले उद्धार दिनुभयो, मुक्ति दिनुभयो, पापको क्षमा दिनुभयो र आज मण्डलीमा भइकन फेरि पनि तपाईँको वचनअनुसार तपाईँको धार्मिकता र तपाईँको आज्ञालाई पुरा गर्ने यो छोरीलाई तपाईँले सहायता गर्नुभयो र आजको दिन यहाँले पानीको गवाही दिन सके र आज हामी यहाँको लागि धन्यवाद दिन्छौँ। अब मण्डलीको प्रतिनिधि भइकन तपाईँको वचन जो यहाँले सुनेअनुसार, हामीले सुनेअनुसार मण्डलीमा एउटा नियमित र ढङ्गसँग हामी प्रभु तपाईँसँग प्रार्थना गरिकन यो छोरीलाई हामी प्रभु सबै मण्डली मिलिकन मण्डलीको प्रतिनिधिमा हामी यहाँको शिरमा हात राखिकन हामी यो छोरीको लागि प्रार्थना गर्छौँ। यहाँको दुःखमा दुःखी, सुखमा सुखी, अनि यहाँकोले आनन्द मनाउँदा हामी पनि आनन्द मनाउँछौँ। यहाँको परिस्थितिमा हामी पनि त्यही परिस्थिति सम्झेर हामी प्रार्थना गर्छौँ। अनि यहाँलाई तपाईँ प्रभुको वचनअनुसार तपाईँले पहिलो तिमोथी 4 अध्यायको 14 पद अनुसार प्राचीनहरूको हात रखाइद्वारा यहाँहरूको जीवनमा जुन दान पाउँछन् त्यो दानलाई दोस्रो तिमोथी आज 1 अध्यायको 6 पद अनुसार त्यो दानलाई यहाँले मण्डलीमा भइकन चम्काउन सकुन्, बोल्दो पार्न सकुन्।
अनि जुन दान तपाईँले यहाँलाई दिनुहुन्छ त्यो प्रेरितको आज पुस्तकमा लेखे अनुसार प्रेरितको शिक्षामा, सङ्गतिमा, रोटी भचाइ र प्रार्थनामा यहाँको जीवन निरन्तर रहन सकोस्। बाबाआमाको आज्ञाकारिता, मण्डलीको अधीनतामा भइकन यो छोरीले आज तपाईँ प्रभुमा जीवन बिताउनको लागि यहाँलाई तपाईँले सहायता गरिदिनुहोस् र यहाँले जीवन रहेसम्म जुनै पनि परिस्थिति र समय छ, जाँच परीक्षामा पनि तपाईँलाई पछ्याइरहनुको लागि यो छोरीलाई तपाईँले सहायता गर्नुहोस्। प्रभु, अन्धकारका शक्ति चारैतिर फैलिएर गएको छ। यस्ता अन्धकारका शक्तिहरूबाट नि विजय प्रभु परमेश्वर यस कुरामा जोगिएर आज विजयको जीवन जिउनको लागि पनि तपाईँले यो छोरीलाई सहायता गर्नुहोस्। बडा हामी विश्वाससहित छोरी केजियालाई जो प्रतिज्ञा दिनुभयो मत्ती किताब 14को 37 पद यहाँको जीवनमा तपाईँले अच्छे पुरा गर्दै लानुहोस्। वचन पढाइ र सङ्गतिको जीवन अनि तपाईँ प्रभुको टेबलमा बनिरहनेको जीवन तपाईँले दिनुहोस्। हाम्रो प्रार्थना धन्यवाद विशेष छोरीलाई तपाईँको सामर्थ्य हातमा मण्डली मिलेर सुपुर्द गर्दै आफ्नो महिमाको लागि तपाईँले यहाँलाई सम्हालिदिनुहोस् भन्दै प्रार्थनालाई प्रभु यीशु मसीहको नाममा सुनिकन आफ्नो महिमाको लागि ग्रहण गर्नुहोस्।
आमेन।
प्रिस्किला।
जिउँदो विश्वासयोग्य अनुग्रहकारी प्रभुजी, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो महिमित तपाईँ प्रभुले आफ्नो उपस्थितिले भरिएको समय तपाईँले दिनुभएको लागि। प्यारो प्रभु परमेश्वर पिता, तपाईँ प्रभुको छोरीलाई पनि केजियालाई पनि हामी तपाईँको चरणमा ल्याउँदछौँ। प्यारो प्रभु प्रिस्किलालाई तपाईँको चरणमा ल्याउँदछौँ। प्यारो प्रभु परमेश्वर पिता, आज तपाईँको छोरीले यस जीवनको बाटोमा तपाईँ प्रभुलाई विश्वास गरे, तपाईँ प्रभुलाई ग्रहण गरे, आफ्नो हृदयमा तपाईँ प्रभुलाई दिए र आज प्यारो प्रभु यस दोस्रो आज्ञालाई पालन गर्नका निम्ति यिनीहरूलाई हृदयमा इच्छा तपाईँले दिनुभयो र तपाईँ प्रभुको घरमा आइकन प्यारो प्रभु परमेश्वर पिता, जसरी ती दिनमा तपाईँ प्रभुले बप्तिस्मा लिएका थिए, यसरी नै यहाँले पनि बप्तिस्मा तपाईँ प्रभुले लिनमा हाम्रा सानो बहिनीलाई पनि तपाईँ प्रभुले सहायता गर्नुभयो। तपाईँ प्रभुलाई हामी धन्यवाद दिँदछौँ। प्यारो प्रभु परमेश्वर पिता, तपाईँ प्रभुले आज देखाए अनुसार, तपाईँ प्रभुको वचनले हामीलाई भने अनुसार बप्तिस्मा पछि हात रखाइहरू आज हुँदछ। प्यारो प्रभु परमेश्वर पिता, यसै त तपाईँको छोरीलाई हामी तपाईँ प्रभुको अघि, मण्डलीको अघि, स्वर्गदूतको अघि आज प्यारो प्रभु परमेश्वर पिता हामी तपाईँ प्रभुको चरणमा ल्याउँदछौँ। तपाईँ प्रभुको दासले प्रेरितको किताबमा आज लेखिएका वचन देखाए अनुसार, हिब्रू किताब 6 अध्यायको 1 अनि 2 पदमा देखाए अनुसार प्यारो प्रभु परमेश्वर पिता हामी सबै मण्डली मिलिकन प्यारो प्रभुजी छोरीको शिरमा पनि हामी हात राखिकन तपाईँ प्रभुलाई प्रार्थना गर्दछौँ। प्यारो प्रभु परमेश्वर पिता, यस हात रखाइद्वारा प्यारो प्रभु तपाईँ प्रभुको घरमा अब छोरी गाभिएको छ। प्यारो प्रभु परमेश्वर पिताको रक्षा तपाईँ प्रभुले गरिदिनुहोस्, सम्हाल्नुहोस्। तपाईँ प्रभुलाई हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। प्यारो प्रभु परमेश्वर सदैव तपाईँ प्रभुको घरसँग टाँसेर उनले यो कामलाई आज तपाईँ प्रभुको आज यो प्यारो प्रभु परमेश्वर पिता जो जति पनि कामहरू छ यसलाई पुरा गर्नमा तपाईँ प्रभुले सहायता गरिदिनुहोस्। हामी तपाईँलाई बिन्ती अनि प्रार्थना गर्दछौँ। हात रखाइद्वारा पाइने ती तीन प्रकारका आशिषहरू जो अघिबाटै तपाईँ प्रभुको वचनले बताइएको छ, सबैभन्दा पहिलो कुरो चाहिँ यिनले ती वरदानलाई प्राप्त गर्दछन्। प्यारो प्रभु परमेश्वर पिता, यो हात रखाइद्वारा यिनले पाएका ती वरदान जसलाई आज तपाईँ प्रभुको घरमा यिनले प्रयोग गर्न सकेका हुन्, तपाईँ प्रभुको राज्यको वृद्धि अनि उन्नतिको लागि आज प्यारो प्रभु परमेश्वर पिता मरिमेट्न सकेका हुन् भनिकन हामी तपाईँलाई बिन्ती अनि प्रार्थना गर्दछौँ। ती दिनमा यो हात राख्दा हुँदै त्यो पवित्र आत्मा उनमा कहाँ आएको जसले गर्दा हुँदै साँच्चै स्वतन्त्रता यिनीहरूले प्राप्त गरेका थिए। प्यारो प्रभु परमेश्वर पिता, यसै त तपाईँ प्रभुको छोरीलाई आज हामी यसरी प्रार्थना गर्दछौँ, यिनको शिरमा हात राखिकन आज जो वरदान पाएका छन्, जो आज प्यारो प्रभु परमेश्वरको कुराहरू पाएका छन्, यसलाई आज पक्रेर अन्तसम्म नै आज प्यारो प्रभुजी पुरा गर्नमा तपाईँ प्रभुले सहायता गर्नुहोस्। र हामी सबैजना मण्डली आज मिलिकन आज उनको दुःखमा हामी सबै दुःखित बन्नेछौँ। आज उनी हाँस्दा हामी हाँस्नेछौँ, आज उनी रुँदा हामी रुनेछौँ। प्यारो प्रभु परमेश्वर, त्यसै त यस छोरीलाई तपाईँ प्रभुको घरमा अब एउटा सदस्य भएको छ, यिनको रक्षा तपाईँले गरिदिनुहोस्। जो प्रतिज्ञा तपाईँ प्रभुले दिनुभएको छ यशैयाको किताब 44:16 अनुसार यस छोरीलाई तपाईँ प्रभुले बोकेर हिँड्नुहोस्, तपाईँले सम्हाल्नुहोस्, रक्षा तपाईँले गरिदिनुहोस्। प्यारो प्रभु, जसरी यिनीहरूले प्रतिज्ञा गरेको छन्, हामी सधैँ बाइबल पढ्नेछौँ, तपाईँ प्रभुको घरमा आएर काम गर्नेछौँ, तपाईँ प्रभुको सेवाकाई गर्नेछौँ। आज प्यारो प्रभु परमेश्वर पिता, त्यस चारवटा लङ्गरमा रहेर तपाईँ प्रभुको छोरीहरूले सदैव आफ्नो आत्मिक यात्रा पुरा गर्नमा तपाईँ प्रभुले सहायता गर्नुहोस्। आजदेखि उसो तपाईँ प्रभुको घरमा गाभिएको छ, यिनीहरूको जीवनद्वारा कुनै पनि प्रकारको आज मण्डलीको एउटा बदनामीको कारणहरू नबनेका हुन्। आज यिनीहरूको जीवनद्वारा कुनै पनि प्रकारको आज प्यारो प्रभुजी मण्डलीका प्रियहरूलाई रुवाउने आज यस्ता कुराहरू हुनदेखि तपाईँ प्रभुले बचाइदिई बक्सिनुहोस्। तपाईँ प्रभुको घरमा आज भएका सन्तान एउटा गाभी अनुसार यहाँले आफ्नो जीवनलाई व्यतीत गर्नमा तपाईँ प्रभुले सहायता गरिदिनुहोस्। प्रभुजी अब यस छोरीलाई पूर्ण प्रकारले तपाईँ प्रभुको हातमा सम्पूर्ण प्रकारले समर्पण गर्दै प्यारो प्रभु परमेश्वर तिनीहरूलाई दिनुभएका आज उहाँलाई पनि दिनुभएको त्यस आशिष अनि त्यस वरदानको लागि तपाईँ प्रभुप्रति अति धन्यवादी बन्दै यस प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा चढाउँछौँ, सुनिग्रहण गर्नुहोस्।
हामीलाई प्रेम गर्नुहुने हाम्रो प्रेमी परमेश्वर पिता, आज हाम्रो दुर्बल हातहरू आज मण्डलीको प्रतिनिधि भइकन राखिएको छ। तपाईँले सबै कुरो जान्नुहुन्छ। यसलाई तपाईँले नहेरिकन तर आफ्नो सामर्थ्य हात अब यिनीहरूमाथि तपाईँले राखिकन यसलाई दिनुभएको जो पनि प्रतिज्ञा छ भाइ विश्वलाई आज यशायाह 55:12 पद, रेशमालाई आज प्रेरित 13 अध्यायको 47 पद, लुइसलाई हिब्रू 6 अध्यायको 14 पद, केजियालाई मत्ती 14 अध्यायको 27 पद, प्रिस्किलालाई दिनुभएको प्रतिज्ञा यशायाह 49 अध्यायको 16 पद यिनीहरूको जीवनमा पुरा गरिकन अब तपाईँले यिनीहरूमाथि पवित्र आत्माको भरपूर परिपूर्णता उनीहरूलाई सधैँ रहिकन बुद्धिको आत्मा यिनीहरू सधैँ नै भरिरहेका हुन्, जसले गर्दाखेरि आज यिनीहरू तपाईँको वचनलाई आज पढुन्, यिनीहरूको तपाईँको वचनलाई बुझुन्, तपाईँको वचनलाई यसमा लेखेका प्रत्येक कुरालाई पालन गरून्, जसले गर्दा यिनीहरूको जीवनमा सधैँ नै आज त्यो उन्नति, त्यो वृद्धि, त्यो सफलता आइरहेको होस्। भौतिक अवस्थामा साथै आत्मिक कुरामा पनि तपाईँले यिनीहरूलाई तपाईँको उन्नतिमा राख्ने काम तपाईँले गरिदिनुहोस्। आज तपाईँको प्रतिज्ञा अनुसार आज फेरि पनि यहाँलाई तपाईँले जो पनि आत्मिक वरदान दिनुहुन्छ, यसद्वारा आज मण्डलीले आज उन्नति पाएको उनीहरूलाई लगातार सेवा, सङ्गति, प्रार्थना, वचनमा लागिरहेर आज मण्डलीको उन्नति निम्ति, मण्डलीको वृद्धिको निम्ति उनीहरू प्रयोगमा आउन तपाईँले सहायता अगुवाई तपाईँले गरेको निम्ति प्रार्थना। अब यिनीहरू आज आत्माद्वारा परमेश्वरको वासस्थान आज बनेको कारणले तपाईँले आज यिनीहरूको जीवनमा विश्राम आज पाउन सकोस्, यो आशिष तपाईँले यिनीहरूलाई प्रदान गर्नुहोस्। आज यिनीहरूले पनि एकाअर्काको वास्ता गर्ने, एकाअर्काको दुःखमा दुःखी हुने, एकाअर्काको सुखमा आनन्द मनाउने यिनीहरू पनि आज बन्न सकुन्। सबै आशिषले यिनीहरूलाई परिपूर्ण पारिकन तैँले म यस मण्डलीको यहोवा समूहमा जो पनि उन्नति वृद्धि ल्याउनु भएपछि आज एक भाइ अनि चार बहिनीहरूको आज यसपालि गाभिएको कारणले सहभागी बनेको कारणले तपाईँको नाउँको महिमा यो मण्डलीदेखि आउँदै लगातार भइरहेको। अब यिनीहरू सधैँ नै आज प्रेरित 2 अध्यायको 42 पद अनुसार प्रेरितहरूको शिक्षामा लागिरहन्। आज यिनीहरू फेरि रोटी भचाइमा पनि अब आइतबारदेखि यिनीहरू लगातार आज यिनीहरू बनिरहन सकुन्, यिनीहरू तपाईँको घरमा आइकन उपासना चढाउन सकुन्, तपाईँको घरमा आइकन यिनीहरू जीवनमा सेवा आज गर्नुपर्छ पुरा गर्न सकुन् र यस प्रकारले रोटीमा भाग लिकन, मेजमाथि भाग लिकन यिनीहरू सधैँ नै आज तपाईँको आज कम्युनियनमा आज तपाईँको जो पनि सहभागितामा यिनीहरू बनिरहन सकुन्। यो आशिष तपाईँले यिनीहरूलाई प्रदान गर्ने काम गरिदिनुहोस्। प्रार्थनामा लागिरहने जीवन, सङ्गतिमा लागिरहने जीवन पनि तपाईँले प्रदान गरिकन आफ्नो नाउँको महिमा यिनीहरूलाई तपाईँको हात सामर्थ्य हातमा फेरि पनि आज जिम्मा दिँदै बिन्ती प्रार्थना धन्यवादको साथमा हामीलाई मुक्ति दिने प्रश्न चढाउँछौँ। आफ्नो मेहन्दी सुनिकन ग्रहण गर्नुहोस्।
आमेन।
सानो सूचना, त्यसको बारेमा आशिष मागिकन
ल अब हामी भोलि 6 बजे छ सेवा। सबै आज जति जुट्यौँ, आज जुटेको भन्दा पनि धेरै जुट्नुपर्छ। प्रभुको दासहरू आएको बेलामा हामीले वचनलाई एकदमै के गर्नुपर्छ, सुन्ने, अनि हामी प्रभुको वचनमा तृषित हुने हामी चाहना राखेर आउनुपर्छ। अनि तपाईँहरूलाई अहिले थोरै रिफ्रेसमेन्टको लागि अलिकता चियाहरू गरम गरम दिन्छ होला, खाएर अनि जाने। ल ल सबलाई जय मसीह।
हामी आशिष माग्छौँ। अब हाम्रो 5 भाइ बहिनीहरूलाई तपाईँले फेरि आफ्नो मण्डलीमा राख्नुभएको कारणले गर्दाखेरि लगातार आज मण्डलीमा बनिरहने निम्ति तपाईँले सहायता पुर्याउन सक्नुहुने हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सहभागिता हाम्रो यी भाइ बहिनीको साथमा सारा विश्वभरि रहेका छोरीको साथमा आजदेखि लिएर युगासम्म एकसाथ भइरहन्।
आमेन। सुरुमा भन्दा बढ्ता वृद्धि म गर्नेछु, मेरो प्रजालाई भवन म बनाउँछु। सुरुमा भन्दा बढ्ता वृद्धि म गर्नेछु, मेरो प्रजालाई भवन म बनाउनेछु। उत्पत्ति भन्दा पहिले चुनेका।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।